नेपालमा पछिल्लो एक दशकदेखि क्रिकेट खेलले सबैको मन जित्न सफल भएको छ। नेपालमा क्रिकेट खेलको इतिहास पुरानो भए पनि एक दशकदेखि नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय प्रतियोगितामा एकपछि अर्को सफलता हासिल गर्दै गएकाले युवा पुस्तामा अहिले क्रिकेट खेलप्रति रुचि बढिरहेको छ। युवा तथा स्कुले विद्यार्थीहरूमा क्रिकेट खेलको मोह जाग्दै गएकाले यो खेल पनि अहिले बिस्तारै व्यावसायिक बन्दै गएको छ। व्यावसायिक रूपमा क्रिकेट खेलले खुड्किलो उक्लँदै गएकाले देशका ठूला सहर र काठमाडौँ उपत्यकामा क्रिकेट प्रशिक्षणका लागि संस्थाहरू खुल्ने क्रम बढ्दै गएको छ। यसैबीचमा काठमाडौँको पेप्सी कोलामा रहेको नेक्सस क्रिकेट एकेडेमी पनि एक हो। यो एकाडेमी स्थापना भएको 3 वर्ष भयो, तर आधिकारिक रूपमा दर्ता भई 2074 साल साउन 1बाट नेक्सस क्रिकेट एकेडेमी सञ्चालनमा आएको हो। नेक्सस क्रिकेट एकेडेमीमा बिहान, दिउँसो र साँझ गरी दैनिक 3 पटक स्वदेशी तथा विदेशी तालिम प्राप्त प्रशिक्षकहरूले तालिम दिने गर्दछन्।
सबभन्दा पहिला स्टान्समा बस्ने है, सिधा उभियो, के गर्नु पर्दैन, ब्याट हातमा लिने, लेफ्ट ब्याटमा है, अनि स्टान्स खोल्ने, त्यसपछि 1 आफ्नो टोको अगाडि ब्याटलाई के गर्ने, ठोक्काउने है, 1 अनि 2, स्लिपतिर फेस ब्याटको, ठिक छ, 2मा 3 खुट्टा अगाडि लिने, बलमा जाने है, 4 डिफेन्स। यहाँ नेक्सस क्रिकेट एकाडेमीमा तपाईँको विभिन्न लेभलका कोचहरू छन्, धेरै राम्रो राम्रो गराइरहनु भएको छ। जस्तै अब यहाँको भनौँ न समसुङ जङ थापा सर हुनुहुन्छ, अनि विजय शर्मा सर गराइरहनु हुन्थ्यो, अनि त्यसपछि फेरि इन्डियाको लेभल 2 कोच सत्यपाल यादव सर हुनुहुन्छ, कहिलेकाहीँ बेला बेलामा आइरहनुहुन्छ, एकदमै राम्रो टिप्सहरू दिइरहनुहुन्छ यहाँ प्लेयरहरूलाई। त्यसपछि युगान्डा रविन तुरेनावे भन्ने राम्रो experiences international player or international coach पनि यहाँ आउनुभएको छ। त्यसपछि फेरि अब शशि सरले पहिल्यैदेखि गराइरहनु भएको छ, एकदमै राम्रो चलाइरहनु भएको छ यहाँ। त्यसपछि दिनेश आक्री भन्ने दिनेश सरले नै फिजिकल फिटनेसहरूमा एकदमै राम्रो गराइरहनुहुन्थ्यो। त्यसपछि अहिले म पनि अब नेक्सस क्रिकेट एकाडेमीमा आफ्नो पनि अलिकता राम्रो गराउने सोचले नेक्सस क्रिकेट एकाडेमीमा आएको छु। विकास सर पनि हुनुहुन्छ यता, पहिलादेखि नै गराइरहनु भन्थ्यो, एकदम राम्रो विकास दले भन्ने। उहाँहरूलाई नै भन्नुपर्छ कि एकदमै राम्रो मेहनत गराएर यहाँको प्लेयरहरूलाई एकदमै राम्रो लेभलमा पुर्याउने सोच लिएर धेरै राम्रो गराइरहनु भएको छ। र क्रिकेट एकाडेमी चलाउने भरत साई ज्यूलाई नै एकदमै धन्यवाद दिन चाहन्छु। र अब भनौँ न एनसिएले एकदमै राम्रो उपलब्धि गरेको छ होइन। यहाँको हेर्दाखेरि इन्टरनेसनल लेभल खेलिसकेका क्रिस कार्की, विशाल केसी जस्ता नेसनल प्लेयरहरू भनौँ, यो के अरे प्रिन्स श्रेष्ठ, सक्रिय कार्की अनि विपिन साई जस्ता नेसनल प्लेयरहरू पनि एकदमै राम्रो उपलब्ध गरिरहनु भएको छ। र यहाँको कोचिङ भनेको एकदमै राम्रो लाग्छ। ड्रिल्सहरू भयो, फिजिकलहरू भयो, ब्याटिङ भयो, त्यही अनुसारले अब कोच पनि त्यही अनुसारले एभाइलेबल छन् यो एनसिएमा होइन। इन्डियामा हेर्दाखेरि इन्डिया भयो, श्रीलङ्का अनि बङ्गलादेश, विभिन्न देशहरूको टुर पनि गरिसक्नु भएको छ होइन। यहाँको विद्यार्थीहरू तथा यो के अरे प्लेयरहरू एकदमै राम्रो उपलब्धिको लागि इन्टरनेसनल लेभलको यो हाई लेभल ग्राउन्डहरूमा नि ठुलो एक्सपिरियन्स लिएर आइसकेका छन्। र एनसिएको एउटा इन्डियामा ब्याट्रिक क्रिकेट एकाडेमी भनेर इन्डियामा न्यु दिल्लीमै के अरे नोइडा न्यु दिल्लीमै अहिले नयाँ भर्खरै खोलिरहनु भएको छ र उता पनि प्र्याक्टिस चलिरहेको छ। उहाँ सत्यपाल यादव सरले हेर्नुहुन्छ र नेपालमा चाहिँ अब तपाईँको कहिलेकाहीँ यता आएर दुइटै एकाडेमीलाई हेरिरहनु भएको छ।
ब्याटिङ, बलिङ, फिल्डिङ लगायत क्रिकेट खेलको लागि आवश्यक शारीरिक अभ्यासहरू यस एकाडेमीमा हुने गर्दछ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा रहेको यस एकाडेमीमा रातको समयमा पनि फ्लड लाइट प्रयोग गरेर तालिम हुने गर्दछ। क्रिकेट प्रेमी भरत साई र पुराना राष्ट्रिय क्रिकेट खेलाडी विजय शर्मा मिलेर यस एकाडेमीको स्थापना गर्नुभएको हो।
करिब 4 वर्ष अगाडि वास्तवमा मेरो छोराले क्रिकेट सिकिरहेको अवस्था थियो। त्यो बेला उसलाई चाहिँ रेगुलर ट्रेनिङको आवश्यकता पर्यो।
राम्रो खेलेपछि रेगुलर ट्रेनिङ चाहिन्छ भन्ने मैले महसुस गरेँ। रेगुलर ट्रेनिङ गर्नका लागि यो क्षेत्र वरिपरि कहीँ पनि एकाडेमीहरू थिएनन्। अनि त्यसपछि यो एकाडेमीहरू नभएपछि मैले हाम्रो नेसनल कोच स्यामसुङजङ थापा र सम्पाल कामीसँग सल्लाह गरेँ पहिला। त्यसपछि हाम्रो 12 वर्ष नेपालको चिफ सेलेक्टर रहिसक्नुभएका पहिलाका क्यानका मेम्बर विजय शर्मा सरसँग पनि सम्पर्क गरेँ। हामी मिलेर यसलाई चाहिँ यहाँ स्टार्ट गरेका हौँ र त्यतिखेर हाम्रो यसलाई चाहिँ ठुलो एकाडेमीका रूपमा वृद्धि गर्ने भन्दा पनि सामान्य एउटा ट्रेनिङ सेन्टरका रूपमा लिने। त्यसमा खासमा मेरो उद्देश्य के थियो भने सबभन्दा पहिला अब बच्चालाई, आफ्नो छोरालाई रेगुलर ट्रेनिङ होस् भन्ने हेतुले स्थापना भयो। तर बिस्तारै बुझ्दै जाँदा ट्रेनिङले मात्र पुग्दो रहेछ, रेगुलर ट्रेनिङ मात्रै भएर पुग्दो रहेछ, म्याचहरू पनि चाहिँदो रहेछ। अब म्याचहरू पनि गराउँदै गइयो। म्याचहरू गराउँदै जाँदा कोचेसहरू, दक्ष कोचहरू चाहिँदो रहेछ। दक्ष कोचहरूका लागि नेपाली कोचहरूलाई पनि अपग्रेड गर्ने र विदेशबाट पनि विभिन्न जस्तो युगान्डाबाट कोचहरू आउनुभयो, त्यसपछि इन्डियाका ठुल्ठुला कोचहरू आउनुभयो, अहिले पनि इन्डियाका प्रख्यात कोचहरू आउनुहुन्छ। त्यसो गर्दै जाँदाखेरि यो एउटा प्रोफेसनल र एउटा चाहिँ एउटा लेसन बनाएर सिकाइने नेपालको एउटा राम्रो एकाडेमीका रूपमा यो डेभलप भयो।
काठमाडौँ उपत्यकामा अहिले खुल्ला स्थान र खेल्ने ठाउँको अभाव भइरहेको अवस्थामा यस्ता खेलको एकाडेमीले क्रिकेट खेलको इच्छा राख्ने खेलाडीलाई उपयुक्त स्थान बनाइदिएको छ।
खास मेरो घर हुने दार्चुला हो, पश्चिमको लास्ट जिल्ला। अनि म चाहिँ बस्ती महिनगर कञ्चनपुर होइन। अनि त्यहाँ मेरो क्रिकेट स्टार्ट चाहिँ मैले 11को 20मा होइन, मलाई 2 वर्ष 2.5 वर्ष हुँदैछ क्रिकेट स्टार्ट भएको। अनि 16 नेसनलसम्म खेलेको थिएँ, अनि 18 9 19को क्याम्पसम्म खेलेको थिएँ। अनि त्यसपछि मैले यहाँको 6-7 महिना हुँदैछ एकाडेमीमा। अनि उता खेल्दा उता पनि खेलिरहेको थिएँ केही एकाडेमीमा, तर रेगुलर चाहिँ त्यति इम्प्रुभिङ भइरहेको थिएन होइन। तर राम्रो थियो गेम, तर त्यति इम्प्रुभिङ भइरहेको थिएन। जसरी भन्नुभयो कि हजुरले यहाँ कस्तो हुन्छ के हुन्छ भने यहाँ आएको धेरै मतलब 3-4 महिनामा धेरै इम्प्रुभ छ। मेरो धेरै फल्टहरू थियो सरहरूले गर्दा, Nirop sir, Shashi sir, Dinesh sir, Prakash sir, यिनीहरूले गर्दा धेरै मतलब इम्प्रुभ भयो। ब्याटिङ बलिङ दुइटैतर्फ होइन, फिल्डिङ अनि बडी स्ट्रक्चर अलि सबै राम्रो भएको थियो। अनि भन्नुभन्दा चाहिँ एकाडेमी चाहिँ उसरी धेरै राम्रो, सायद यस्तरी एकाडेमीमा यसरी ट्रेनिङ कहीँ हुन पाउँदैन जस्तो नेपालमा। सबभन्दा राम्रो त कोचहरूको धेरै लगावहरू छ, अनि स्टुडेन्टहरू छन्, अनि सबभन्दा अनि जुनियरहरू भाइहरू धेरै राम्रो हुनुहुन्छ यता। अनि राज बम, हजुर, बम is Thakuri. म अहिले 12 सकाएँ, 12 सकाएँ, महिनगरबाट नै हो सकाएको। इन्टरनेसनल पढ्थेँ म, इन्टरनेसनल पब्लिक स्कुल थियो। यहाँ मैले उता मेरो दिनेश सरको यहाँ कोच हुनुहुन्थ्यो होइन, उता खेल्नुहुन्थ्यो उहाँसँग होइन। उहाँबाट मैले एफबीमा पनि देखेको थिएँ होइन, एफबीमा देखेको थिएँ। अनि यताउता पनि फोन गरेको थिएँ, अनि ट्रेनिङ राम्रो हुन्छ भनेको थियो। अनि मैले त्यहाँबाट यहाँ आएर नेक्ससको होस्टेलमा बस्न थालेको म। यहाँ सबै सिकाइन्छ, बेसिकदेखि क्रिकेटको बेसिकदेखि लिएर हाई लेभलको क्रिकेटसम्म सबै सिकाइन्छ।
मेरो नाम प्रियांश श्रेष्ठ हो। म यही पेप्सी खोलामा बस्छु। अनि यहाँबाट नजिक छ, जे होस् 15 मिनट टाइम लाग्छ। गर्थेँ, 4 वर्ष भइसक्यो ट्रेनिङ गरेँ। फर्स्टमा सान भन्ने एकाडेमी थियो, त्यहाँ जान्थेँ। अनि त्यहाँबाट पछि राम्रो ट्रेनिङ नभएर यहाँ आएको थिएँ। अनि यहाँ राम्रै भइरहेछ अहिले। ट्रेनिङ गरिसकेपछि मैले एउटा नेसनल खेलेँ अन्डर 16को प्रोभिन्सबाट, प्रोभिन्स 3बाट यहीँ। अनि अरू धेरै टुर्नामेन्टहरू खेलिसकेँ। पहिला अब सानमा हुँदाखेरि धेरै बेसिकमा मात्रै ध्यान दिन्थ्यो। अब यहाँ आएपछि अलि हाई लेभल ट्रेनिङ पनि छ। सर कोचहरू आउनुभएको छ उता युगान्डाबाट होइन, राम्रो ट्रेनिङ भइरहेछ। 7 दिन आउँछु म, बिहान पनि आउँछु बेलुका पनि आउँछु। अब भन्नाले स्पेसिफिक ट्रेनिङ छैन, भन्नाले कहिलेकाहीँ फिटनेसमा मात्रै हुन्छ, कहिले फिल्डिङ अनि कहिले ब्याटिङमा नेटिङ हुन्छ धेरै जसो।
मेरो नाम आशिष सुनुवार हो। म यहाँ नेक्ससको क्रिकेट होस्टेलमा बस्छु। इन्डियादेखि आएको म। हाम्रो घर यहाँ नेपालमा ओखलढुङ्गामा हो र हामी इन्डियामा बस्ने गरेको छ अहिले। अनि इन्डियामा 10 पढिसकेर यहाँ आएको हो। अब त्यही हो, अब क्रिकेटतिर फोकस गर्ने भयो अनि इन्ट्रेस्ट गेम भयो, त्यही भएर अब क्रिकेटर बन्ने भन्ने एउटा इच्छा जाग्यो। अनि त्यसमा फेरि अनि त्यहाँबाट हामीलाई नेपालको बारेमा केही थाहा थिएन, यहाँ क्रिकेट एकाडेमी कहाँ हो भन्ने।
हामी उता इन्डियामा बस्थ्यौँ अनि त्यसरी फेरि त्यही नेटमा सर्च गर्दाखेरि एउटा केसिटिसी भन्ने आएको थियो अनि यो नेक्सस भन्ने आएको थियो। अनि केसिटिसीमा नगएर नेक्ससमा चाहिँ होस्टेल हुनेको कारण हामी यहाँ आएको।
यहाँ के के सिक्नुहुन्छ?
यहाँ ब्याटिङ बोलिङ त्यही हो।
यहाँ सिकेपछि के परिवर्तन, आफूमा के परिवर्तन?
अब सिकेको र नसिकेकोमा त धेरै परिवर्तन हुन्छ। जे भए पनि यहाँ आएको 10 महिना जति भयो मेरो पहिलेको भन्दा धेरै इम्प्रुभ भएको छ। जे होस् म बोलर हो खासमा, अहिले बोलिङ गर्दिनँ, अहिले ब्याटिङ गर्छु।
के के हो?
अलिक ढाँडको इन्जुरीले गर्दाखेरि बोलिङ स्टप गरेको छ। अब छिटै रिकभर भयो भने बोलिङ पनि गर्छु फेरि।
स्थापना भएको छोटो अवधिमै नेक्सस क्रिकेट एकाडेमीले उमेर समूहका खेलाडी, विद्यालय स्तरका खेलाडी र राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गरिसकेको छ। नेक्सस क्रिकेट एकाडेमीले बेला बेलामा एकाडेमीभित्रकै खेलाडीहरूबीच मैत्रीपूर्ण खेल खेलाउने गरेको छ। साथै एकाडेमीले अन्य एकाडेमीका खेलाडीहरूबीच अभ्यास खेल खेलाएर खेलाडीहरूमा भएको प्रतिभालाई प्रस्फुटन गराउने काम गरिरहेको छ।
मेरो नाम निश्चल अधिकारी हो। म कक्षा 9 मा पढ्दैछु। म नेक्सस क्रिकेट एकाडेमीमा जोइन भएको लगभग 1 वर्ष भइसक्यो। मेरो रुचि सानै उमेरदेखि क्रिकेटमै थियो। म 3-4 क्लासमा हुँदाखेरि नै मेरा साथीहरू सबैजना क्रिकेट खेल्ने थिए। क्रिकेट ग्राउन्ड पनि थियो तर एकाडेमी थिएन। सबैजनाले मलाई प्रोत्साहन गरेका थिए। मेरो लेग स्पिन देखेर वरिपरिका गुरुहरू जस्तै नेपाल टिमको एउटा गुरुले पनि मलाई प्रोत्साहन गर्नुभएको थियो। मेरा साथीहरूले पनि प्रोत्साहन गरेका थिए र अनि धेरै वर्षको अवधिपछि म यस एकाडेमीमा जोइन गर्न पाएँ।
यो एकाडेमीमा जोइन गरेपछि के परिवर्तन भएको छ, केमा आफूमा के चेन्ज भएको छ?
एउटा त पेसेन्स लेभल हाई भएको छ, कन्फिडेन्स लेभल पनि हाई भएको छ र अनि इच्छा क्रिकेट प्रतिको इच्छा अझै जागृत भएको छ। अनि ब्याटिङ त्यति राम्रो थिएन मेरो, ब्याटिङ एकदमै राम्रो भएको छ।
यहाँ जोइन गरिसकेपछि कुन कुन प्रतियोगितामा भाग लिएर के के भयो?
मैले अब दाईहरूसँग खेल्दाखेरि त्यति मौका पाएको थिएन। अनि यही वर्षदेखि नै होला सायद मैले धेरै मौका पाएको। अस्ति नै मूलपानीको म्याचदेखि 4 विकेट लिएपछि मैले धेरै मौका पाएको थिएँ। अनि अस्ति नैको टुर्नामेन्टमा पनि 3 विकेट लिएर सबैको मन जित्न सफल भएको थिएँ अन्डर 14को गेममा।
अन्डर 14 गेम ट्रेनिङमा के के सिक्नुहुन्छ?
हामी बलिङ, ब्याटिङ, फिल्डिङ अनि एक्सर्साइज, ड्रिल्सहरू जसले हामीलाई कन्फिडेन्स दिन्छ अनि मेन्टल पनि कहिलेकाहीँ सरहरूले हामीलाई इन्सपायर गर्नुहुन्छ। म खास गरी भन्नुपर्दा आफैमा सक्षम हुन चाहन्छु, कसैको नक्कल गर्न चाहन्न, तर रोल मोडलकै रूपमा लिनुपर्ने भयो भने सेनवा नै लिन्छु म।
मेरो नाम नोबल चुडाल। म अहिले 13 वर्ष छु। म नेक्सस क्रिकेट एकेडेमी जोइन गरेको 1 वर्ष हुन लाग्यो। मैले यहाँ यो एकाडेमी पहिला थाहा थिएन। जब स्कुल पढ्दैखेरि म 3 क्लासभन्दा पहिला म क्रिकेट खेल्दिनँ थिएँ, बाहिर बाहिरै खेल्थेँ। अनि त्यसपछि जब यहाँ थाहा भयो कि अब यो एकाडेमी खुल्न लागेको छ, त्यसपछि मलाई त्यतिखेरैदेखि इन्ट्रेस्ट आयो, जाग्यो क्या एउटा क्रिकेटमा हुन्छ नि। अनि त्यही भएर मैले बाबालाई भनेँ क्या। अनि त्यसपछि पहिला चाहिँ क्रिकेट नगर, त्यो पढाइमै गर, यस्तो ठिक छैन भन्नुभयो, तर पछि मान्नुभयो क्या, मैले फकाएँ। अनि त्यसपछि अहिले त्यही हो, अहिले क्रिकेट खेलिरहेछ। यहाँ दिन प्रतिदिन इम्प्रुभमेन्ट आइरहेको छ, सबै टिचरहरूसँग कोअपरेसन मिलिरहेको छ। अनि त्यसपछि यहाँको ट्रेनिङ पनि हाई लेभलको स्ट्याटसमा छ अहिले। अनि अहिले त म सानो भएर पनि होला मैले धेरै म्याचहरू खेल्न पाएको छुइनँ। अनि त्यसपछि म्याचहरू खेल्न पाएकोले गर्दा मलाई त्यति धेरै एक्सपिरियन्स छैन। अस्ति मैले राम्रो ब्याटिङ गरेँ, अन्डर 14 खेलाएको छु मैले, मूलपानीमा पनि एकचोटि खेलेँ। त्यहाँ मैले ब्याटिङ र बलिङमा आफ्नो फुल 100% दिएँ।
मेरो नाम अश्विन महतरा छेत्री हो। म 4 कक्षामा पढ्छु। म सानैदेखि 4 वर्ष हुँदा मेरो बाबाले प्लास्टिक ब्याट र बल किनिदिनु भएको थियो। त्यति बेलादेखि नै बाबाले खेलाउनु भएको थियो मलाई अलिअलि क्रिकेट। अनि ठुलो थ्री क्लासमा हुँदाखेरि मैले राम्रो गर्न थालेँ। 2 क्लासदेखि नै जोइन गरेको हो। 2 वर्ष भयो खेल्दा खेल्दै।
मेरो नाम सन्देश अधिकारी हो। म कक्षा 4 मा पढ्छु। म 9 वर्षको भएँ। मैले क्रिकेट जोइन गरेको 1 वर्ष हुन आँट्यो। म ब्याट्सम्यान र बलिङ दुवै गर्न सक्छु। ब्याट्सम्यानमा त्यति ब्याटिङ त्यति गर्न सक्दिनँ। म लेग स्पिनर हो। मैले लेग मेरो बलिङसँग सबैजना मेरो बलिङ सबैजना मन पराउँछन् र
तिमीलाई यो क्रिकेट खेल्नलाई कसले प्रोत्साहन गर्यो, कोबाट बढी आकर्षित भयो, कसले सिकायो?
मलाई राम्ररी सबै सरले सिकाएका छन्, ब्याटिङ, बलिङ, फिल्डिङ र माया गरेर माया दिएका छन् र हाम्रो युगान्डाको सरले मलाई धेरै माया गरेका छन्।
तिमीलाई कसले, दादाले सिकायो होला नि त सुरु, कसरी तिमीलाई क्रिकेट खेल्न इन्ट्रेस्ट भयो?
म पहिला पनि दाइहरूसँग माथि कौसीमा खेल्थेँ। मलाई चाहिँ मेरो निश्चल दाइले बलिङ ब्याटिङ सबै गर्न सिकाउनु भएको हो सानैदेखि। र हामी माथि पनि गर्थ्यौँ, ब्याटिङ, बलिङ, क्याचिङ सबै कुराहरू गर्थ्यौँ।
मलाई मेनली अहिले युगान्डाको सरले मलाई ड्राइभिङ र प्रकाश सरले चाहिँ धेरै हेल्प गर्नुभएको छ।
यहाँको ट्रेनिङ कस्तो लाग्छ?
यहाँको ट्रेनिङ राम्रै छ।
भविष्यमा रोल मोडलको रूपमा के बन्ने छ?
रोल मोडलको रूपमा चाहिँ म विराट कोहली नै बन्नेछु।
20-25 जना खेलाडीहरूलाई तालिम दिएर सुरु भएको नेक्सस क्रिकेट एकेडेमीमा अहिले बिहान, दिउँसो, साँझ गरी झन्डै 300 खेलाडीहरू दैनिक प्रशिक्षण लिइरहेका छन्। उनीहरूलाई क्रिकेट खेलमा भित्रिएका नयाँ प्रविधिहरूको प्रयोग गरेर तालिम दिने गरिएको छ। बेला बेलामा यस एकेडेमीमा राष्ट्रिय टोलीका प्रशिक्षक, खेलाडी र नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरू आएर हौसला प्रदान गर्ने गरेका छन्।
Gentlemen and ladies, I am Robinson Turinawe. I am a Ugandan level 2 coach. I'm an international coach. I have pretty much experience of about 11 years. I came to Nepal as part of the experience that I'm having. And I've discovered in the 4 months I've been here, it's been a life-changing experience. Well, I was approached while at Nairobi in the Mombasa Premier League Under-19 tournament. And I was approached by Prabal Gautam, who introduced me to Nexus Cricket Academy. And they decided to invite me for 4 months to have a life-changing impartation to the youngsters in Nepal. I've seen a lot of changes in the boys. In my time here, I've had 3 boys scoring centuries. I've seen boys taking 5 wickets, and I have interacted with them, each and every one of them, on personal levels. And I've discovered that they've really improved from the way some have changed their bowling styles, some have changed their batting styles, some have changed their fielding. It has been remarkable, very improving. Well, the closed door training helps you to, first of all, identify your weaknesses and just get to solve it out. And then two, it helps you to put yourself in a state that the crowd is not a distraction, because here you really need much concentration to implement your perfect skill. Yeah. Well, my suggestion, I'm humbled by what I've heard from the people in Nepal, because wherever I've traveled, I have had the same comments, and I give my 100% wherever I go. And Nepal has been unique in such a way that boys are eager and passionate to learn. So the passion that is here is pretty impressive. And that is why Nepal is where it is today. I hope tomorrow the youngsters will emulate from what the current generation is doing.
यस एकाडेमीले काठमाडौँभन्दा बाहिरबाट आएका खेलाडीहरूलाई होस्टेलमै राखेर तालिम प्रदान गर्ने व्यवस्था मिलाएको छ।
यस्तो छ, सबभन्दा पहिला कुरा के छ भने हामी प्रोफेसनल्ली गइरहेको छौँ। सबैभन्दा पहिला हामीले यो पछिल्लो वर्षमा ट्रेनिङलाई फोकस गरेका छौँ। ट्रेनिङ कसरी स्तरीय हुन्छ, कसरी इन्टरनेसनल लेभलको ट्रेनिङ हामी उपलब्ध गराउन सक्छौँ र कोचहरू कसरी अपडेट गर्न सकिन्छ, हामीले एउटा लेसन प्लान बनाएका छौँ। हामी कहाँ प्लेयर आउँछ, प्लेयर आएपछि उसको चाहिँ उसले लेसन प्लान अनुसार उसले चाहिँ ट्रेनिङ गर्ने गर्दछ र बिचमा उसलाई चाहिएको बेला म्याचको कुरादेखि लिएर त्यसपछि गएर उसको थ्योरी क्लासहरूदेखि लिएर हामीले सबैको प्रबन्ध गर्ने गरेका छौँ र हामीले फिजियोको व्यवस्था गरेका छौँ। फिजियो छुट्टै छ, इन्जुरी म्यानेजमेन्टका निमित्त हामी पहिल्यै केयर गर्ने गरिरहेछौँ। इन्जुर्ड भइसकेपछि केयर गर्ने भन्दा फिजियोलाई हामीले पहिले नै यहाँ स्ट्यान्ड बाई राखेका छौँ, उहाँले फिजियोले हेर्नुहुन्छ। त्यस्तै गरी तपाईँको ट्रेनिङ सेसनहरूमा पनि एउटा ट्रेनिङ सेसनमा दुईवटा तिनजनासम्म कोचहरू आवश्यकता परेका बेला राखिरहेका छौँ। त्यस्तै गरी तपाईँको के छ भने काउन्सिलिङहरू पनि पटक पटक काउन्सिलिङ क्लासहरू हुने गरेका छन्। अब हामी कहाँ नेसनल इन्टरनेसनल प्लेयरहरू पनि ट्रेनिङ गर्नुहुन्छ। अब इन्टरनेसनल नेसनल प्लेयरहरूलाई के सुविधा दिने भन्दा पनि हामीले चाहिँ जियनदार विद्यार्थीहरू के अरे प्लेयर भनेको मतलब अत्यन्तै आर्थिक अवस्था कमजोर छ तर त्यो अत्यन्तै राम्रो सम्भावना बोकेको कोही प्लेयरहरू छन् भने त्यस्ता प्लेयरहरूलाई हामीले स्कलरसिप दिएको अवस्था पनि हो। नेसनल इन्टरनेसनल खेल्दैमा हामीले चाहिँ यहाँ गर्नुपर्छ भन्ने भन्दा पनि हामीले उहाँहरूलाई इन्करेज त्यो लेभलको ट्रेनिङ कसरी प्राप्त गर्ने दिने र त्यो लेभलको उहाँहरूलाई कसरी क्रिकेटर बन्ने वातावरण क्रिएट हुन सक्छ त्यो कुरा हामीले गर्ने हो।
एकाडेमीका खेलाडीहरू बेला बेलामा भारत र श्रीलङ्काको एकाडेमीमा गएर मैत्रीपूर्ण अभ्यास खेल खेल्ने गरेका छन्। यसले गर्दा उनीहरूको प्रतिभा विदेशी खेलाडी, प्रशिक्षक तथा दर्शकहरूमा पनि पुर्याउने काम यस नेक्सस क्रिकेट एकाडेमीले गरेको छ।
मेरो नाम सन्तोष अधिकारी। यहाँ नेक्ससमा चाहिँ मेरो छोरो सन्देश अधिकारी चाहिँ नि विगत 6 महिनादेखि चाहिँ क्रिकेटको ट्रेनिङ लिँदैछ। यो एकाडेमी अहिलेसम्म मैले हेर्दाखेरि बाबुले जुन प्रगति गरेको छ त्यसको हिसाबले चाहिँ राम्रै लागिरहेछ अहिलेसम्म मलाई। यहाँ चाहिँ नि अब पहिला चाहिँ नि मेरो दाइले अन्त उता साधो बाटोमा लानुभएको थियो, वहीँबाट चाहिँ इन्फर्मेसन यहाँ त नेक्सस भन्ने चाहिँ हजुरहरूकोबाट नजिक पर्छ भनेको भएर बाबुको स्कुल पनि अलि चाँडै लाग्ने भएर यहाँ नजिकै चाहिँ नि यहाँ हालेको हो। बाबुहरूले बलिङ, ब्याटिङ, फिल्डिङ सबै सिक्छन्। होइन, बिहान 6 बजीदेखि 8 बजीसम्म आउँछन्। यहाँ चाहिँ नि कस्तो छ भन्दाखेरि बाबुहरूलाई प्र्याक्टिस भन्दा पनि बढी चाहिँ नि अब यो उनीहरूलाई चाहिँ नि टुर्नामेन्टहरू गराउने होइन, ठुल्ठुला टुर्नामेन्टहरू जस्तो अस्ति जस्तो अन्डर 14हरू गऱ्यो, अन्डर 16 यस्तै यस्तै चाहिँ नि टुर्नामेन्टहरू चाहिँ अलिक धेरै गर्नुपऱ्यो भन्ने लाग्छ मलाई।
मेरो विवेक कुमार कार्की, म आयुष मेरो भतिजो, उसले यहाँ सिकिरहेको छ, लगभग 2 वर्ष हुनु लाग्यो होला।
कस्तो लाग्छ यो एकाडेमी?
एकाडेमी ठिकै छ, अहिलेसम्म चलिरहेछ, पहिलेदेखि नै राम्रै छ। बिचमा हल्का तलमाथि पनि भइरहेको थियो, यता स्टुडेन्ट आउने नजाने जाने भइरहेको थियो, अहिले ठिकै छ, चलिरहेछ।
यो बच्चाहरूलाई यस्तो व्यवस्थित रूपमा तालिम दिँदाखेरि उनीहरूको क्षमता वृद्धिमा कतिको फरक पर्ने रहेछ, के हो तपाईँ एज अ अभिभावकको तर्फबाट भन्दाखेरि?
एउटा कोचले उनीहरूलाई एउटा ट्रेनिङ दिएपछि फरक त अवश्य आउँछ उनीहरूकोमा। जस्तै उनीहरूको फिटनेस मेन कुरा त्यो कुरा पनि आउने रहेछ, अनि स्किलहरूमा नि नयाँ कुराहरू सिकिरहेको हुन्छ। या अहिले त युट्युबको जमाना छ, युट्युबमा सिकिरहेको हुन्छ हरेक कुराहरू। तिनीहरूलाई यहाँ फिल्डमा देखाउँदाखेरि टिचरले यहाँ भएन यो भएन भन्दाखेरि धेरै उनीहरूलाई परिवर्तन चाहिँ आउँछ।
यहाँ आइसकेपछि तपाईँको आयुष केसीमा के परिवर्तन भयो पहिला र अहिलेमा?
अहिले पहिले अर्को ठाउँमा नै बेसिक रूपमा सिकेको थिएँ, यहाँ आएपछि अब टिचरले गर्दाखेरि राम्रो रनहरू न ब्याट्सम्यान हो, रन पनि हानिरहेको छ, राम्रै छ, स्किलहरू राम्रो चेन्ज भइरहेछ, गइरहेछ।
नेपालमा क्रिकेट खेललाई व्यावसायिक रूपमा अगाडि बढाउने हो भने सम्बन्धित निकायले यस्ता एकाडेमीहरूसँग मिलेर खेलाडी उत्पादन गर्न जरुरी छ।